दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेछु। कार्यक्रम सौराइ सुदूरकी एनटिभी कोहलपुरबाटै तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्न सकन्छौ। यही कार्यक्रममी हम सुदूरपश्चिमको कला संस्कृति, यहाँको रहनसहन, खानपिनका बारेमा कुरा गर्दौँ। यसै कार्यक्रममी हम यही क्षेत्रका प्रतिष्ठित व्यक्तित्व, देउडा कलाकार रे यही क्षेत्रका विशिष्ट व्यक्तित्वसँग कुरा गर्दौँ, उनका अनुभवका बारेमा कुरा गर्दौँ। आजका कार्यक्रममा हमसित एक विशिष्ट व्यक्तित्व छन्। उन हुन् देउडिया लक्ष्मण अधिकारी, सँगै उन राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका कबड्डीका खेलाडी लै हुन्। आस आजका कार्यक्रममा उनलाई स्वागत गर्दौँ। स्वागत छ सर तमलाई।
धन्यवाद। करेन्ट बगाउँदो छै कि बिजुलीका तार, सौराइ सुदूरीतिर मेरो नमस्कार। उडेर चिलगाडी भयो, गुडेर रेल भयो, जिन्दगी खेलैमा गयो, यो जीवन खेल भयो। धन्यवाद छ तमुतिर मैले बोल्न पाया, खेलाडीका मनका कुरा आज खोल्न पाया। धन्यवाद छ हजुरतिर।
आराम छ?
ठिकै छु।
कसरी बित्ता छन् अच्याला तमरा दिन देखा?
खेलकुद छुटेको अब जीवन चल्याकै छ, खेलकुद छाडी टाढा भया हियो जल्याकै छ। अब खेलकुद छाडी अब म देउडा पछि लाग्या, जहाँ जहाँ देउडा जहाँ जहाँ खेलमाल वहीँ वहीँ भाग्याको छु त क्या। अब अचेल यसो अब खेलकुद त छाडिहाल्यो, छुटिगयो।
हजुर।
अहिले अब हाम्रो बोली भाषा संस्कृतिको लागि, देउडाकै लागि नानानो सकेको सेवाहरू, हाम्रो संस्कृति पहिचान बचाउँ भन्ने भने यसै देउडा सेउडा खेल्ने खेलाउने, कहिले नानानो गाउने पनि, कहिले कहिले दुई भिडियो बनाउने पनि तह काम लागेको छु अचेल।
तम्रो बोलाइबाटै थाहा हुन्छ कि तम अहिले कै क्षेत्रतिर बढी व्यस्त छौ भनेर देखा, कलाकारितातिर अहिले तम बढी व्यस्त छौ देखा। उसरी तमलाई राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका तमले कबड्डीका खेललै खेलिसकेका छौ। तम्रो हाम सुरुवातै बेठे जानौ, जन्म कै ठाउँ कति सालमा भया भयो?
मेरो जन्म हल्दुखाल कञ्चनपुर भयो। हल्दुखालै खेल्दा खेल्दै बालपन गयो। हल्दुखालै जन्मे म त हल्दुखालै बढ्या, हल्दुखालै जनसेवामा हाई स्कुल पढ्या। त्यहीपछि बहुमुखी क्याम्पस पढ्न गएको छ्या। पढ्दा पढ्दै छाडीबाट खेलाडी भएको छ्या। उहीपछि 12 क्लाससम्म पढेको हुँ। त्यो पास भएपछि ब्याचलर पुगेपछि खेलकुद त लाग्यो अरे, उहाँ चाहिँ पढाइ जारी राखेन।
हजुर।
मेरो बालोपन यहीँ बित्यो। अब यही महेन्द्रनगरै कञ्चनपुर देखा।
हजुर।
पछि क्याम्पस पढ्दा पढ्दै खेलतिर म झिक्कै पछि लागेको हुँ।
हजुर हजुर।
अरू खेल त खेल्दै यहाँ क्रिकेट, अरू फुटबल, खास मेरो फुटबल म झिक्कै खेल्दै यहाँ, फुटबल खेल्दै यहाँ, भलिबल खेल्दै यहाँ, अब क्रिकेट पनि नानो नानो खेलेँ।
हजुर।
तर खास यो कबड्डी खेल्न लागेपछि जब राष्ट्रिय स्तरको गेममा गएपछि अब चाहिँ अब यो देशको लागि पहिला त अब कञ्चनपुर हल्दुखालबाट खेल्ने, कञ्चनपुर अझै अञ्चल, त्यसपछि क्षेत्र खेली राष्ट्रिय स्तरमा खेलिसकेपछि अब एकचोटि देशको चन्द्र सूर्य झन्डा बोकेर खेल्न पाया हुने हो भन्ने लाग्यो रे, उद्देश्य त्यही बनाएर अब खेलाडी पढाइ सँगै लिइसकेन, उयोपछि पढाइ छुट्यो, अब चाहिँ खेलाडी मात्र रह्यो।
हजुर। हजुर। भर्ग्या सुरुवातमै तम्रो लगाव खेलैतिर थियो देखा।
सुरुवातै खेलतिर छु।
कहाँसम्म पुग्यो त्यो खेलको यात्रा र कहाँ जाइबरे रोकियो?
यो मैले पहिलो राष्ट्रिय सुदूरपश्चिमबाट राष्ट्रिय खेल मैले 2051 सालमा काभ्रेमा खेलेको हुँ, 51 सालमा।
हजुर।
त्यसपछि अब राष्ट्रिय खेल त 4-5 खेलेँ।
हजुर।
अझै खास 56 साल नै काठमाडौँमै भएको हाम्रो 8औँ साफ गेम काठमाडौँमा खेलेँ।
हजुर।
त्यहीपछि पाकिस्तानमा भएको 9औँ साफ गेम खेलेँ। उयोपछि श्रीलङ्कामा भएको 10औँ साफ गेम।
खेलतिर तम लागेकै थिया, उतातिर भिसालै लगाइराख्या भया तैको मतलब।
हजुर, 10औँ साफ गेम खेलिसकेपछि अब नेपाल त्यो बेला अवस्था निको छैन, एकदम सङ्कटकाल पनि, अशान्ति पनि, पछि यो हाम्रा कोच सोचका पनि खुलिया छैन।
हजुर।
खेलाडीले पाउने भनेको कोचैमा मात्र जागिर हो, त्यो पनि नखोल्ने।
एहे। हजुर।
अब खुसु खुसु हुनेवाला त हुँदैछ, अब नेतासँग जाने, पार्टी अरू कसै पार्टीसँग लाग्ने त काहीँ पाउँदैछ।
हो हो। आहा।
म त हमाइस पढाइन भएका नजाने, आफ्नो कर्मले भयो भनेर, आफ्नो इमान्दारीपूर्वक भयो भने ठिकै छ भन्ने वालो पढ्या।
आहा।
अब कहीँसम्म गएन रे, अब त्यो जागिर सागिर पाइएन भनौँ। उयोपछि केही न केही अब केटाकेटी त पाल्लाबाट केटाकेटी भया भया अझै अब आमा पनि छन्, पाल्नु पऱ्यो भन्ने चाहिँ नोकरीको खोजी पनि गर्दै थिएँ।
हजुर।
अब त्यहीपछि विदेश जाने मौका आयो अरे, अब जे हुन्छ अब देशको सेवा अरिहालेँ, अब घर परिवार पाल्ने जिम्मेवारी पनि नानो वहन गर्नु पऱ्यो भने विदेशतिर गएँ।
हो हो। उत बेला तम्रो परिवारको आर्थिक अवस्था हेर्दै हो भने कमजोरी थियो?
परिवारको अवस्था कमजोर, अब खाना लाउनु त पुग्दै थियो, जग्गा छँदै थियो आमा बुवाले कमाएको, तर पनि अब आफ्नो व्यवस्था आफै गर्नु पऱ्यो क्या।
हजुर।
दाइ भाइले साथ सहयोग गर्दा अब कति भन्ने भए, अब खेलाउँदासम्म त मेरा परिवार सबैले साथ दिएको, मेरो बुढीले पनि परिवारले पनि सबले साथ दियो।
हजुर।
तर अब जिम्मेवारी त वहन गर्नु परेन पछि।
हो।
मेरो बुढी सरकारी उयोमा टिचर मास्टर शिक्षक थिए, शिक्षिका, त उनले चाहिँ घरबारी सम्हालेकै थियो, केटाकेटी पढाएको उनले 8-10 क्लाससम्म।
हजुर। हजुर।
तब पछि म गएपछि अब मैले पढाएँ भनौँ केटाकेटी, पहिला उनले सम्हालेको हो। तर पनि एकजनाका भएर उहाँ चाहिँ म खेलाडी भनेपछि अरू काम क्या गर्ने केही ऊ भएन, मेलो मेसो केही आएन भयो, उहाँ चाहिँ अब विदेशै जानु पऱ्यो भने विदेशै गएँ।
हजुर। हम तम्रो देउडियाको भूमिका थोक्काइ दिएर मै कुरा ला धेक्या खेलैको कुरडी गरन्ज्या उत बेला खेलाडीलाई अवसरको कुरा के कसो थियो? जसो अच्याल त गाउँ गाउँ मिलै आयोजना भइराख्दा हन् धेक्या खेलाडीन रुपियाँ पाउन हान त खेल खेलबरे, उत बेला अवस्था के थियो?
हजुर हजुर। खेलाडी कि कसै खेलाडीको अवस्था रोजगारीको ग्यारेन्टी हुने, भविष्य नि खेलैबाट जिन्दगी चलाउने भन्ने केही त्यसो अवस्थै छैन। खालि कोच भइसक्यो भन्ने मात्र। बरु त्यो बेला मार्सल आर्टका ताइक्वान्डो कराटे यहाँतिर आफ्ना डोजो खोलिबन्ट पन जागिर थोडा केही पैसा कमाउने बाटो थियो।
कमाउने। हजुर।
अरू हाम्रा यो कबड्डी भइगयो, भलिबल भयो, कुस्ती भयो, यो एथलेटिक्स भयो, यिनीतिर केही बाटो छैन। खेल्दासम्म मान सम्मान भयो र पछि भन अहिले भन विदेशमा गयो भने त भन मान सम्मान त सबै ठाउँ पाएँ मैले होइन।
हजुर।
विदेशका साथीहरूले पनि हो म कहिले खासै त भन्दैन म खेलाडी हो भने देशको बेइज्जत हुन्छ भनी, तर कहिले थाहा पाइहाल्यो भने राष्ट्रिय स्तरको खेलाडी भनेपछि विदेशका साथीहरूले पनि जे भने इज्जत त मैले जहाँ पनि पाएँ।
हो। विदेश तमले कति वर्ष बिताया?
12 वर्ष
12 वर्ष।
12 वर्ष काटेँ विदेशमा मैले युएमा।
उत पछाडि घर फर्किया?
12 वर्षपछि अहिले घर आया हुँ। परदेशमा हुँदा पनि अझ परदेशका कुरा आएपछि भनिहाल्नु पऱ्यो थियो क्या, म अब सेक्युरिटीमा चौकीदार गएको हुँ, चौकीदारी हो हाम्रो थियो क्या।
हजुर।
सेक्युरिटीमा त्यहाँ निकै थियो, त्यसो ऊ भएन,
देशका खेलाडी खाडी मुलुक जाए सेक्युरिटीको काम गर्दा लाग्यो।
अर्नु पऱ्यो। अब क्या एकतिर त मनले सबभन्दा पहिला त के अरे देशको खेलाडी माइस पुग्या म त खाडी, झाने मन त छैन प जन्मभूमि छाडी, भाग्यले कर्मले मुखी यसै यसै पाडी, रुँदै रुँदै गएको हुँ कठै दैन लाडी देखे। अब यसै मन मारिबन्ट जिन्दगीको एक ठुलो दाग मेरा छातीमा बस्यो केही म चन्द्र सूर्य झन्डा बोकी खेल्न गएको, यही देशै बसुला, जसरी पनि यही देशै जिन्दगी काटुला भन्ने सोचेको थिएँ।
हजुर।
त्यहीभन्दा पहिला हामी वर्ल्ड कप खेल्दाखेरि विदेशी साथीहरूसँग भेटघाट भइरहेको थियो।
हजुर।
विदेश जाने अरू ठाउँ युरोपतिर त्यहाँतिर जाने चान्स पनि लगभग प्रयास गऱ्यो भने पाइने हो, आउने भए आऊ भन्ने उ गरेको थियो, कन्ट्याक्ट गरे भनेको थियो।
हजुर।
तर मैले कहिल्यै जाने सोच राखेको छैन, जन जाउँला जे भए पनि यसै देश बसुला भनी सोचेको थिएँ।
देशमै के गरौँला सोचेका थिए।
पछि अब सकिन, जिन्दगी चलाउन अप्ठ्यारो भएर पछि जानै पऱ्यो।
अच्याल भौत जस्ता चिन्ने मान्छेले खेलाडीसँगै दुबईका लाउरिया भनेर चिन्न हान्थे क्या, त्यो नाम कसरी पाइयो?
हजुर हजुर। अझै परदेशमा गएपछि विशेष सामाजिक सञ्जाल आएपछि मेरा स्ट्याटस पनि कहिल्यै पनि सिधै वानी आएन, देउडै नै मात्र गीत लेखेँ जहिले पनि मैले, त्यो बाहेक मैले लेखेन। त्यसो गर्दा गर्दा झिकै परिचय भयो। चाहिँ यहाँ आयो भने त अब खेलमाल पनि देखेँ हुनाले पहिलोचोटि मखी यो देउडा भिडियोतिर ल्याउने लालबहादुर धामी भाइ अछामी बड्डो, उनले बनाएको राजेन्द्र शाह बिपिजी हाम्रा वरिष्ठ सर्जक, उनले चाहिँ मेरो खेल देखिबन्ट खेलप्रतिको लगाउ देखिबन्ट म खेल्ने बेला पनि खुब हल्ली हल्ली लड्की लड्की खेल्दहुँ, त्यो देखिबन्ट मखी खप्तडी रोलै खेलेँ मैले।
हजुर।
अनि त्यो खेलेपछि त्यो ठिक ठिकै भयो, त्यति राम्रो नचल्या पनि। पछि म दुबईमा आइगएँ, दुबईबाट आएपछि हो त्यो पनि बिचमा हो। पछि मैले के लाग्यो भनेपछि साथीहरूले त देउडा अब खेल भन्ने मखी खेलायो भने चाहिँ मैले आफूले पनि देउडाको लागि मैले गीत लेखी मात्र भएन, अब जमाना सामाजिक सञ्जालतिर युट्युबतिर भिडियोतिर चलेको छ, मेरो बोली भाषा म बोलीबाट मात्र हुने होइन, अब भिडियो नि पनि ल्याउनु पर्यो भन्ने त मैले खालि गायक बनाउला भन्ने होइन कि यो हाम्रो जन्मभूमिको जन्मथातको सेवा गरौँला भन्ने मात्र मैले यो भिडियो बनाएँ।
हजुर। हो।
तब दुबईको लाहुरे बनाए हुनाले उहिले देखेपछि दुबईको लाहुरे भन्नु लाग्यो। यसमा मोडल पनि म चलाउनै लागि बनाएकै छैन, मैले खालि बोली भाषा संस्कृतिको सेवाको लागि बनाएले मोडल पनि कसै खोजेन, आफ्नै बुढी राखेँ मैले कि मुखी त्यो चलाउनु त केही छैन, खालि त्यो रहिरहु हाम्रो बोली भाषा संस्कृति जगेर्ना हो भनेर बनायो हुनाले मोडल पनि बुढी राखेँ।
हो।
तब निको चल्यो त्यो, गजब बढिया बन्यो त्यो भिडियो। डाइरेक्सन भीम थापा भाइले गरिरहेको छ। दुबईको लाहुरेपछि अझ त्यहीपछि अर्को गीत बनाएँ कम्मर लड्काई लड्काई, यो पनि विनोद बाजुराली भाइले गाएको हो।
हजुर।
यो मैले विदेशै सुटिङ गरेँ, आज डेउडै सुटिङ, उहाँ डेउडा सुटिङ गर्न पाइँदैन, लुकी लुकी चोरी चोरी पनि मैले विदेशै सुटिङ गरेँ।
हो।
एकदमै दुःख कष्ट अरिबन्ट डरै डरले कम्मर लड्काई लड्काई भनेर विदेशमा पनि सुटिङ गरेँ। हामी त यहाँका उहाँ पनि सुदूरपश्चिम समाज बनाउनमा सुरुवातमा म अरूसँगै म पनि लाग्यो भने 4-5 जना साथीहरू मिलिबन्ट सुरु गऱ्यौँ र सुदूरपश्चिम समाज बनायौँ।
हजुर।
गौरा जात बनाउँदा बनाउँदै हाम्रा गौरा बनाउँदा, विसु बनाउँदा, माघी बनाउँदा, होरी पनि खेल्दा, यहीँकै जसरी डेउडा पनि खेल्दा।
उही कार्यक्रम बनाउने भया।
हामी म त 5 जना 6 जना भेट्या पनि ल भाइ यो डेउडा लाग्यो भने डेउडा लगाइहाल्नु, चौडनी पनि उहाँ अरबीकोसँग पनि।
हजुर।
अनि तह दादा झिक्कै माइसँग परिचय भयो, उहाँ चाहिँ सुदूरपश्चिम समाज बनायौँ। तब डेउडा सुटिङ गर्नु पनि सजिलो भयो, हुन त चोरी चोरी गरेका हौँ।
हजुर।
यहाँका बस्नेभन्दा झिक्क माया उहाँ लाग्दो। हामीले त उहाँ यहाँ भर्सो खेलेको छैन, 38 साल भइसकेको छ।
हजुर।
उहाँ पनि भुवा भर्सो बनायौँ, ढाल बनाई, तरबार बनाई उहाँ हामीले। अब यो भुवा भर्सो बनायो भने त हामीले उहाँको हाम्रो यो नेपाली राजदूतावासको कार्यक्रम थियो, त्यही कार्यक्रममा विश्वभरिका महामहिम राजदूतहरू आएका छ्या, उहाँका मन्त्रीहरू छ्या, शेखहरू छ्या।
हजुर।
उनका सामुन्नेमा पनि हामीले ढाल तरबार बनाई, दाउरा सुरुवाल ढाका टोपी लगाइबन्ट, गुन्नी चोलो पनि यहाँबाट मगाइबन्ट डेउडा पनि खेल्यौँ, भुवा भर्सो पनि खेल्यौँ, त्यति गऱ्यौँ। उहाँ चाहिँ गौरा पनि यहीँकै जह महेश्वर डालो पार्वती बनाइबन्ट त्यो पनि खेल्यौँ, पिसु पनि बनायौँ, हामी सबै बनायौँ हामीले त उहाँ।
हजुर।
त्यो भनेपछि उहाँ बसीबन्ट हामी अब म त जन्मियापट्टि खै विदेश कहीँ गएको छैन, अरू ठाउँ नोकरी गर्नु पनि इन्डिया पारीतिर पनि गएको छैन देखि है।
हजुर।
फेरि उहाँ चाहिँ देशको खेलाडी भएँ, गाउँको लागि खेल्या, ठाउँको लागि, जिल्ला अञ्चल देशको लागि खेल्दा खेल्दै यो माया झिक्कै बस्दै गयो। अब पहिला हुँदा यहाँ हुँदा म देशको र आफ्नो गाउँठाउँको सेवा खुन पसिना बगाइबन्ट यहाँ परदेश गएपछि आफूलाई कमाउन गएका छौँ, परिवार पाल्न गएका छौँ।
हजुर।
म टाढै बसीबन्ट पनि हाम्रा ठाउँकी लागि जन्मभूमिको लागि के हारिसक्दछौँ भनिबन्ट अब अर्ने बाटो क्या भयो कि डेउडा लेखिबन्ट, डेउडा खेलिबन्ट, उहाँ पनि डेउडा बनाइबन्ट, उहाँ हाम्रा संस्कृति बनाइबन्ट आफ्नो बोली भाषाको संस्कृति सेवा हारिसकिने। त्यो सेवा भनेको जन्मभूमिको सेवा हो भनिबन्ट एकदम त्यही लागिबन्ट ठुलो सङ्घर्ष अरी आफ्ना अब महिना नि 50-60 हजार तलब पाइँदो हो, 50-60 हजार 10,000 मेरो प्रत्येक महिना यहीँ काम नि खर्च हुँदो हो मेरो।
विदेश बस्ने बेला तम्रो नेपालको यहाँको कला संस्कृति देउडा रे यहाँ बसन्ज्या खेलेको खेलको कति याद आयो?
एकदम झिक्कै याद। पहिला पहिला म 6-7 सालसम्म त खेल्न पाइएन, पहिला नयाँ नयाँ पनि भए, पहिला पहिला मान्छे पनि कम भए, अरूसँग परिचय पनि भयो, काममा पनि एकदमै अब परदेशको काम भयो, 12 घन्टा सेक्युरिटी मान्छे, 12 घन्टा ड्युटी, 1 घन्टा आउन, 1 घन्टा जान, 1 घन्टा तयार हुन, 15 घन्टा दिनको पड्डो हो।
12। ओहो।
त्यसैमा अझ खाना पकाउनु, लुगा धुनु, त्यो गर्दै 5-6 घन्टाभन्दा अझ फेरि खेलाडी पनि भए नाताले त्यहाँ पनि भलिबल, कहिले भलिबल खेल्न, कहिले फुटबल खेल्न, कहिले ब्याडमिन्टन खेल्न गइरहन्थ्यो। आफ्नो स्वास्थ्यको लागि नदौड्यो भने अब शरीर मान्दैन थियो क्या, त्यो त टाइमै पुग्दैन थियो।
ओहो।
नोकरी पनि नयाँ नयाँ भन्नाले अलि डर लाग्दो। पछि पछि यो टक्कै पुरानो भइसकेपछि अनि मान्छेहरूसँग परिचय हुँदै गयो। म फेसबुकमा गीत लेख्दै गएँ, लेख्दै गएँ। अब गीत भनेपछि फेस सामाजिक सञ्जालनी आएका साथीहरू पनि ओहो हाम्रा यहाँ यहाँ मान्छेहरू परिचय हुँदै गयो र यसले ए यहाँ पनि झिक्कै रहेछन् भन्ने वातावरण बन्दै गयो। त्यही पछि ल अब समाज हाम्रो सुदूरपश्चिम समाज बनाउनु पर्छ भन्ने भयो। सुदूरपश्चिम समाज बनाइसकेपछि हाम्रा यी काम गर्न हामी सबै मिलिबन्ट, सबै साथीभाइ लागिबन्ट यी हाम्रा संस्कृति बचाउने काम गरेका छौँ।
ऐतरे बठे खेलकुदका लागि बहुत कुरडले गरे क्या तम्रो देउडामी कसरी प्रवेश भयो भर्मलाई हामीले कुरडेर थोकै तमरो मुखबाट एक भाका हम सुन्न चाहन।
मैले हुन त विनोद बाजुराली भाइले गाएको हो, तर पनि दुबईको लाहुरिया भनी यो चिनाएको पहिलो गीत हुनाले यो म आफू गाउँदो जसो भए पनि।
हजुर।
हे भोका गाईकी घाँस, भोका गाईकी घाँस घसारीले काटी ल्यायो, हे कली तम्रै पास, कली तम्रै पास दुबईको लाहुर्या आइयो, हे।
कली तम्रै पास, कली तम्रै पास, दुबईको लाहुर्या आइगयो। ए भावर बस्तो छु, भावर बस्तो छु, बझाङको छोर्याटो म त। ए अङ्गाला कसिजा, अङ्गाला कसिजा, भेट भएको छ दिन। ए अङ्गाला बसिजा, अङ्गाला पसिजा, भेटघाट भएका दिन। यो दुबईका लाहुर्याको विनोद भाइले मिठा आवाजनी गाएको छ। मैले ज्या भएन आफूले लेखेका गीत हुनाले दुबईको लाहुर्या चिनायो हुनाले म गाएँ।
केही गीत आफूले रच्या छौ, अरूलाई गाउन दिया छौ, केही गीत आफूले लै गाया छौ र जहाँ गया तम उही गीत लै सिर्जना गरिदिन्छौ।
हजुर।
भण्ग्या तैलाई हमरा भाषामी त देउडिया लै भन्नाहन् धेक्या। खेल मालमी दोहोरी लाग्या छौ देउडामी?
लाइभ देउडाकै खेलाडी हुँ खास गरी।
हजुर।
म धेरै ठुला खेल त खेल्न पाएका छुइनँ।
हजुर।
र यहाँ महेन्द्रनगरमा भएका जहाँ जहाँ जे जे हुँदा गौरामा अनि बजार हुने हाम्रा अरू कार्यक्रम पनि जहाँ गयो भने म पहिला खेल जोडाउने काम मेरो। गीत भन्नुभन्दा पनि हाम्रो खेल लाग्नु पर्छ भन्ने मेरो सिद्धान्त हो। अहिले हाम्रा जमानामा बिच बिचमा यो डिजे सिजे हिन्दी गाना नै नाच्ने आयो, त्यसपछि नेपाली गाना नाच्ने सिस्टम आएको थियो क्या जन्त बरातनी पनि। पहिला हाम्रा खेलमा लाउँदा, पछि यो सिस्टम आयो, जन्त बरातनी पनि, छैटमी पनि, न्वारनमी सबै ठाउँमा यसो आया। म उही बेला पनि मैले यो उहाँ चाहिँ पछि मैले चेन्ज गर्न खोजेँ, मेरा गाउँमा त चेन्ज पनि गरेँ, पछि झिक्कै ठाउँ चेन्ज भयो।
हजुर।
जन्तनी पनि अरू बरु नाच्नेवाला नाचौला, तर एकचोटि देउडा लगाइहाल्यो भने एकैछिन माइक बन्द अरिबन्ट पनि 15-20 मिनट, एक आधा घन्टा म खेल
एक फेर खेल जमाइहाल्यो।
खेल लगाएपछि अलि पछि अब खेलाडी पनि भया नाताले र यही संस्कृति प्रेमी पनि भया नाताले भन्या पनि मान्दा। अब चाहिँ खेल लगाइबन्ट यो सिस्टम अर्धा अर्धा अचेल हाम्रा गाउँमा त केही भयो भने पहिल्यै हामी देउडा खेल्न आउँदा हौँ, यो डान्स सान्स लगभग हराइगयो।
हजुर।
अनि यो भयो रे मैले खेल खेलेको छु, मैले झिक्कै 20 जति हुँदा तिलाचौडा हाम्रा ठुलो रातभरि हुँदा 13 घन्टासम्म मैले देउडा खेलेको छु।
13 घन्टा?
13 घन्टा। बाहा 5 बजीतिर लाग्यो होला, छकाल 6 अझ झिक्कै 7-8 बजे उज्यालो हुँदा घाम लाग्दासम्म देउडा खेलेको छु। दिन रातभरि लगायो भने त पानी सानी खान पनि आधा घन्टा पनि गएन होला।
भण्ग्या तति लामो समयसम्म यही पाछा यो, यही पाछा यो भन्नु पडन्छ भण्बर कसरी
आउँछ? नै, मैले त्यो 13 घन्टा मैले गीत भने होइन, होइन? तर गीत जति घन्टा भने पनि खेल्न सकिन्छ।
हजुर।
केही कि यो भनेको के हो कि कुराकानी हुन् त मैले गर्दा पहिला खेला कुरा, अहिले पछि अब गीतका कुरा आया धेक्या, अझ अहिले खेला कुरा आया। यसरी ज्या प्रसङ्ग चल्दै गयो त्यसैका बारेमा लेख्ने हुन्। हाम्रा त गिदैनी भलाकुसाली हुन्छन्, गिदैनी राइनसिन हुन्छ, त्यसपछि गिदैनी नोकझोक हुन्छ, त्यसपछि गिदैनी उहाँपछि सवाल जवाफ पनि हुँदाछन्। अब थोक्कै आफू ठुलो बन्ने, अहिले नाना बनाउने, त्यति एकदमै नराम्रा शब्द नभनिबन्ट निकै तरिकाले सबैकी चित्त बुझ्ने गरी भनिबन्ट त्यसो गर्दा गर्दै जे ज्या प्रसङ्ग आयो धेक्या, त्यहीको जवाब दिँदा दिँदै कुराकानी गर्दा गर्दै यो समय गएको थाहै हुँदैन। केलडीका पात, सालु पात, मालो पात, केलडीका पात। हौस्या बैना सात, क्या राम्रो भेटघाट भयो, हौस्या बैना सात। निको मान्या हात, सुदूरको संस्कृति हाम्रो, निको मान्या हात। यही मनका बात निको अरी खोल्न पाया, यही मनका बात। आफ्नो जन्म थात सबैकीलाई प्यारो हुन्छ, आफ्नो जन्म थात। हाम्रा चाड पर्व यति निका क्या लाग्दा छन्, हाम्रा चाड पर्व। लाग्दो छ हो गर्व आफ्नो बोली भाषाकी त लाग्दो छ हो गर्व। यसरी अब यो गीत भनेका त जति भन्यो त्यति आउँदाछन्, गाउनु हुँ धेक्या है। यो प्रसङ्ग आयो भने अब एक्लै यसरी बसी गायो भने दिनभरि गाए पनि हुँदो।
हजुर। अचेल त मेला महोत्सव हुनाहन् ठाउँ ठाउँमै धेक्या, र तन मेला महोत्सवमै जाने हो भनेका ठुला ठुला डिजेको प्रतिस्पर्धा हुन्छ, कहाँ कति ठुला डिजे हुन्या, कहाँ कति ठुलो माइक हुन्या, तैमी प्रतिस्पर्धा भया हुन्छ धेक्या।
हजुर हजुर हजुर
मैले सुने अनुसार उत बेला जाँत हुन्थ्यो अरे, अच्यालको महोत्सव पहिलेको जाँत हुन्थ्यो अरे।
हजुर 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 हजुर।
पहिलेका जाँतमीले अचेली जसो डिजेको प्रयोग हुन्थ्यो अथवा के हुन्थ्यो, त्यहाँ खेलमाल हुन्थ्यो कि अचेलैको जसो डान्स सान्स हुन्थ्यो?
झिक्क भएन प हाम्रा पाला यो माइक भन्ने हुँदो हो, माइक डिजे सिजे छैन, माइक साउन्ड बक्स माइक हुँदो हो देखि हाम्रा पालासम्म हामी 14-15 वर्षका उमेर हुने बेलासम्म, अहिलेभन्दा लगभग 30 वर्ष 30-32 वर्ष पहिलेको कुरा हो।
हजुर हजुर।
त्यहीभन्दा पहिला त यो केही छैन। त्यहीभन्दा पहिला हाम्रा जन्त भयो भने, बर्यात भयो भने, पछि जात हुँदाखान जसै बझाङमा चैतली भयो, सिलदेवी भयो, हसाया जात भन्दाखान, त्यसरी बैतडीतिर देमाडु जात सुनेका छौँ हामीले, मडतिर मडकी जात भन्दा सुनेको छौँ, दार्चुलातिर धेक्या, डडेलधुरातिर उग्रतारा जात छ। यसरी हाम्रा सुदूरपश्चिमका जहाँ जहाँ जे जे ठाउँ छन् पहाडतिर झिक्क जहाँ हाम्रा जात चाहिँ मेला भन्दा हौँ तह हुँदो हो। त्यही बेला यो अचेलको जह डिजे सिजे अरू कार्यक्रम हुँदैन छ, त्यही बेला भनेको हाम्रो रमाइलो गर्ने, भेटघाट गर्ने, कुराकानी गर्ने रे खेलमाल गर्ने, यही हाम्रो खेल भन्दा कि सिधै तब खेल भन्दा कि हाम्रोतिर। अचेल डेउडा भन्ने त पछि आया, अझ डेउडा पनि भन्दैन, उहिले खेलै भन्दा
पीडालाई खेलैका माध्यमबाट पोखन्था धेका।
खेलैबाट भलाकुसारी अन्य निको फुच्चो सोध्ने, उहाँपछि खेलैबाट आफ्ना दुःख पीडा पनि सुनाउने। हाम्रा पनि नाच्ने खेल हामी नाना छन् नै त्यो बेला मादल आउँछ हाम्रोतिर कम बजाउँदा हौँ, बजाउनु त अब खास मादल पनि पूर्वैबाट आएको हो त्यो क्या, सुदूरपश्चिम त्यति छैन।
ए
हामी पनि उहिले झ्याउरे गीत भन्दा हौँ, जन्त बर्यात भयो भने डेउडै नखेल्या पनि बसी भने त गीत गायो भने त झ्याउरे खेल नाच्दा हौँ, ताली बजायो भने त उहिले।
हो हो हो। आज हम बीचमा एक भाका सुन्न चाहन।
हजुर। ए पौला पड्काई पड्काई दुबईको लाहुर्या आयो, ए कम्मर लड्काई लड्काई खेली जाऊ सिया मैना, ए कम्मर लड्काई लड्काई खेली जाऊ सिया मैना, ए उडेर जेट भयो गुडेर रेलगाडी भयो, ए मौकाले भेट भयो खेली जाऊ सिया कली, बर्खामा सतागी हिउँदको सुक्याको डाली, बर्खामा सतागी आया तेरी लागि क्याम्पसबाट भागी भागी आया तेरी लागि, आया तेरी लागि क्याम्पसबाट भागी भागी आया तेरी लागि, मिर्सीका गोटाले फुस्क्याया फुस्किने हौन, मिर्सीका गोटाले क्याम्पस्या छोटाले गोठाली क्या निकी मानी, क्याम्पस्या छोटाले क्याम्पस्या छोटाले गोठाली क्या निकी मानी, क्याम्पस्या छोटाले, लाहुर्या आइगयो छामी बड्डाका साथ, लाहुर्या आइगयो छामी बड्डाका साथ, लड्कनलाई गयो हौसिया कलिका सँग।
तमले त देउडियाका रूपमै बहुत ठाउँ जाइबरे देउडालाई खेल्या छौ धेक्या। अब देउडिया भन्या त एक किसिमका आँसु कविलै हुन्। तम आफू खेलाडी भया हुनाले ये सम्बन्धीले के बनाया छौ?
हजुर, सुदूरपश्चिमकै हाम्रा भाषा नि बझाङ्गी भाषा नि मैले यो कबड्डी, म कबड्डी खेलाडी भए नाताले यो कबड्डीको छन्द नि लेखेको छु।
हुन्छ,
यो भुजङ्ग परियात छन्द नि छ, हाम्रो भाषा बझाङ्गी हो।
हजुर।
यो म सुनाउँदो हुँ। उइलै बटीको खेलियो चल्याको सबैले रमाई पियारो बन्याको, सिमाना रे साँदो ठुणाले त कोरी खनेरै कसिले कि राखेर डोरी, नखेल्या नहोला कसैले कबड्डी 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 कबड्डी, न त सास फेर्नु न बोल्नै छ छाड्नु, कबड्डी भनेरै रणभणै छ पाड्नु, चलाइकनै हात छ खुबै त राड्नु, कबड्डी निकस्नु पडिजान्छ अड्डी। कबड्डी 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 कबड्डी। बलै बुद्धिलाई सक्याकी छ तान्नु, समायाकी जोरको छ फटक हान्नु। कसैकी छ छुनु, कसैकी तानी आन्नु, कतिको छ मुस्किल सबैले छ जान्नु। हडम्बो त आच्छी नटुट्याको हड्डी, कबड्डी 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 कबड्डी। जसोरी तसोरी किलोटी भयौँदो, मजाले उछिट्टी कि बिचै बगाउँदो।
हुन्छ, तम्रो बहुत अनुभवलाई सुन्या हामीले, तम्रा मिठा मिठा भाकालाई सुन्या, खेल क्षेत्रको पहिलेको अवस्था कसो थियो भन्या उति बेलाको सम्झनालाई अहिले तमले ताजा बनाइदिया। तमले समय दिया, आफ्नो व्यस्तताका बावजुदलै हामीलाई यति धेरै कुराहरूको बारेमा जानकारी दिया, तमलाई बहुत बहुत धन्यवाद।
झिक्कै धन्यवाद छ हाम्रो एनटिभी कोहलपुरले हाम्रो यो कार्यक्रम सञ्चालक हाम्रा क्यामेराम्यान भाइ रे यो कार्यक्रम चलाउने पुरै टिमकी मेरा तर्फबाट हाम्रो बोली भाषा संस्कृतिकी निको मान्ने सबै सुदूरपश्चिमेलीका तर्फबाट झिकै झिकै धन्यवाद छ।
दर्शकवृन्द, आजका कार्यक्रममी हामीले तमलाई लक्ष्मण अधिकारी दुबईका लाउर्याका अनुभवका बारेमा जानकारी दिया। उनको पहिलीको अनुभव, पहिलीको क्षेत्र खेलकुदको कसो थियो, पहिली देउडा क्षेत्रको कतिको स्थान थियो सुदूरपश्चिमी रे अच्याल बदलिँदै जान्ज्या सुदूरपश्चिमी जो देउडा हराउन लाग्या छ, यहाँको कला र भाषा हराउन लाग्या छ, तै विषयमी लै हामीले कुरा अर्या। मान्छे जहाँ भएलै आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो भाषालाई माया गद्दु पडन्छ भन्ने एक सन्देश हम उनबठे लै सिक्द सक्दौँ। अर्का कार्यक्रममी हम अर्को विषयवस्तु लेबरे तमरा सामु आउने नै छौँ। निक्केरी बस्या, हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको हम सबैले संरक्षण गद्दु पडन्छ। तमलै निक्केरी बस्या। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनौ। नमस्कार।